अलिकति खुसी र तपाईँको अलि मनबल पनि बढ्छ कि। त्यही हजुर।
बजारको चाहिँ समस्या छ भन्नु पऱ्यो तपाईँको।
अहिले तत्काल चाहिँ तपाईँको न कति हाम्रो कफी 5-6 टन उत्पादन हुन्छ। हाम्रो दीर्घकालीन भनेको 20 टनको लक्ष्य हो। बजार व्यवस्थापन गर्न सक्यो तपाईँहरूले के अरे लिन सक्नुभयो भने 20 टनको हाम्रो ऊ छ लक्ष्य हजुर।
योजना लक्ष्य छ भनौँ।
अनि यति नै हजुर।
त्यो बाहेक के छ तपाईँको समस्या?
हजुर, खै मेरो त
मेरो होइन, सबै हो।
सबै अब त्यो अलिकति त्यो बोट त्यही हो नि, औषधिको लागि मात्रै हो, अरू चाहिँ ठिकै छ।
सबैलाई। बिरुवालाई बिरुवा
सबैलाई नमस्कार। तर यो हाम्रो यो गाउँमा चाहिँ तपाईँको कस्तो हुन्छ भने सर, अनि तपाईँ हामी यो बिरुवाहरू चाहिँ कसरी राख्ने, के गर्ने भन्ने कुराहरू चाहिँ हामीलाई त्यति अनुभव पनि छैन। तपाईँहरू आएर यसो त्यस्तो केही सिकाइहरू छ भने हामीलाई सिकाइदिए दिनुभयो भने राम्रो पनि हुन्छ। अनि त्यो हामी सबैभन्दा अगाडि त बिरुवादेखि नै जानु पर्यो, उत्पादनदेखि नै जानु पर्यो।
बिरुवा उत्पादन।
एकैचोटि ठुलो त हुँदैन नै, एकैचोटि फल त पाउँदैन नै। त्यही भएर यसको बारेमा पनि योभन्दा पछाडि तपाईँहरूले केही आउनु भएर केही प्रशिक्षण दियो भने राम्रो चाहिँ लाग्छ जस्तो लाग्छ।
प्रशिक्षण हामीलाई बिरुवा पनि चाहियो।
बिरुवा पनि चाहियो। तपाईँहरूले सङ्घ संस्थाबाट उपलब्ध गरायो भने त्यसमा पनि झन् तपाईँहरूलाई धन्यवाद पनि, कृषकहरूको धन्यवाद पनि हुनसक्छ होला तपाईँहरूलाई। यति नै हो। अब योभन्दा त अब सबै भन्ने कुरा त छैन।
खासै हाम्रो ठुलो पोखरामा समस्या भनेको धेरै छ सर। किन धेरै छ भनेदेखि ठुलो पोखराको मान्छेहरूले उत्पादन धेरै गर्ने छ। जमिन सबभन्दा हामी पहिला पाँचखालमा तालिममा जाँदाखेरि 1200 किलोमिटरमा धेरै राम्रो फल छ कफी भनेर हामीलाई प्रशिक्षण दियो।
पहिला।
ल हुन्छ भनेर हामी रोप्यो। हामी धेरै सास्तीले डुबाइदियो, धेरै सास्तीले खाइदियो, तर कति लाग्यो अझसम्म पनि हामी राम्रो ठाउँ पुगेको छैन।
राम्रो बजार व्यवस्था
राम्रो बजार व्यवस्था भएको छैन। खास चाहिँ सरहरू आइपुगेर ठुलो पोखरा लागि चाहिँ तपाईँहरूको लागि पनि हो, हाम्रो लागि पनि हो। जनतालाई बजार व्यवस्था गर्ने, कृषकहरूलाई बोट बिरुवालाई उत्पादन हुँदाखेरि यतिमा यो बोट बिरुवालाई चाहिँ यस्तो रोग हुँदाखेरि यस्तो औषधि भनेर चाहिँ तपाईँहरू दिनुभए, लगानी गर्नुभए राम्रो हुन्थ्यो। हामीले सबै लिने, तपाईँहरू मात्रै लगानी होइन, हामी सबै कृषकले
हामीले पनि पैसा तिरेर तपाईँहरूले ल्याउनु भएको औषधिहरू लिने गर्ने।
लिने चाहिँ हामी लिन्छौँ।
तर हाम्रो बोटले चाहिँ जोगाउने
अर्ग्यानिक चाहियो, अर्ग्यानिक चाहियो। जोगाउने विषय हुन त अहिले एकजना बराबर ठुलो पोखरामा 500-600 भन्दा बढी छैन।
700-800 त्योभन्दा मुनि।
गन्जाको त झन्डै 1600। भर्खर रोपेको छु त है।
साथसाथै म
16 बोट चाहिँ के बोट 1000 बोट त यसपालि रोपेको उसले है। 1500।
हेर्नु न, मैले त्यो पाखातिर रोपेको छ, उहाँ सरले देख्नुभएछ, पाखातिर भिरमा पनि कति राम्रो बोट छ। ल, एक वर्ष भयो होला।
एक वर्ष।
यस साल फलिसक्यो, एक वर्ष पनि फल्ने रहेछ।
मेरो पनि फलेको।
6 टन नै छ, यत्रो सानो टिकटिक्कको छ। अनि यस्तो ठाउँमा विकास गर्न राम्रो हुन्थ्यो, तर किन भनेदेखि यहाँ गाउँलेहरू अलिक लचिएको चाहिँ बजार व्यवस्था भएन। नत्र तपाईँहरू सङ्घ संस्था आइपुगेर सबै पोखरालाई हेर्नु पाए, हामीलाई पनि तपाईँहरू आउनुभयो, धेरै खुसी भयो। खुसीमा अनि यतिमा मैले टुङ्गाइदिएँ है।
हुन्छ।
छन्द उहाँ।
नमस्कार सबैलाई। म चाहिँ हाम्रो यो ठुलो पोखरको तीर्थमान लामा हो।
हजुर।
अनि योभन्दा अगाडि पनि अनि विगतमा हाम्रो यहाँ अब जापानिजहरू आएर चाहिँ हामीलाई यो कफी सम्बन्धी केही जानकारी दिएको थिए। अनि यो गाउँको साथीहरूलाई पनि अब युवादेखि लिएर बुढोपाकाहरू पनि अब यहाँ हाम्रो चाहिँ जापानी छिर्यो भनेर चाहिँ एउटा पूजा भनेर एउटा सन्तोष भन्ने चाहिँ जापानी यहाँ छिरेको थियो। अनि छिर्दाखेरि धेरै खुसी भयो यहाँ। अब हामीलाई यो कफीको हामीले उत्पादन गर्यो, गरेर हामीले बजार व्यवस्था पनि भएन, व्यवस्था पनि भएन। अब हामीलाई चाहिँ यहाँ कहाँ कसरी चाहिँ केलाउने र कसरी के गर्ने भन्ने पनि ज्ञान पनि थिएन। र त्यसमा चाहिँ अलिकति उहाँहरू जापानबाट चाहिँ एउटा दुईटा विद्यार्थी आएर चाहिँ हामीलाई मोटामोटी सिकाउनु भएको थियो। त्यसमा हामीलाई धेरै धेरै खुसी भएको थियो। र हामीलाई चाहिँ जुन यो बोटको सम्बन्धीमा चाहिँ अब मोटामोटी सबै साथीहरूले भन्नुभयो, तर हामी चाहिँ कसरी चाहिँ हामी विख्यात छ भने के अरे हामीले चाहिँ अनि विख्यात छ भने बोट छौँ हामी, बोटमा हामीले चाहिँ यो राम्रो यो नराम्रो भन्ने हामीले केलाउन सकेन। अब कुनैले हामीले यो एउटै रेटको एउटै हो भनेर हामीले अब बोट के अरे यो बिरुवा चाहिँ बेच्न आउँछन्। हामीले चाहिँ हाजोबरमा लिएर हामीले अहिलेसम्म त्यही अब क्वालिटी राम्रो हो कि नराम्रो हो हामी त्यही एउटै रेटको एउटै भाउको कोहीको अब कोहीले 40 रुपियाँ लिन्छ भने कोहीले 30 रुपियाँ दिएको छ हामीले एउटा बोटको। र हामीले बोट चाहिँ हामीलाई यो ठुलोपोखरामा एउटै सबैको एउटै रेट हुनुपऱ्यो, एउटै चाहिँ हाम्रै बोट उपलब्ध हुनुपऱ्यो, एउटै बिरुवा हामीलाई सबै राम्रो भए एउटै क्वालिटीको हुन्छ कि भन्ने हाम्रो आशा हो। अनि जे होस् हामीले चाहिँ त्यही हो, हाम्रो पूर्व हाम्रो साथीहरूले भने जस्तो नै जुन हाम्रो चाहिँ यो ठाउँमा अहिले चाहिँ 500-700 के अरे 500-700 किलो के अरे टन होला होइन। अब हामीले चाहिँ धेरै यो हाम्रो चाहिँ भविष्यमा चाहिँ हामीले यति नै हामी चाहिँ 15-20 टन नै हामीले बनाउन सक्छ भन्ने चाहिँ हाम्रो यो गाउँको चाहिँ लक्ष्य छन्, आशा छौँ।
त्यो त हुन्छ।
र हामीले चाहिँ किनभने यो अरूभन्दा पनि हाम्रो यो हाम्रो अब हामीले त भर्खर भर्खर यो संस्थाले चिन्यो हो कि के हो, संस्था हो कि के हो, हामीलाई त यो हाम्रो अब गणेश सर र हाम्रो यो गुण सरले नै यो हाम्रो जापानलाई यो यहाँलाई छिराएर हामीलाई धेरै धेरै यो गाउँको साथीहरूलाई धेरै धेरै खुसी पारेको छौँ। हाम्रो यति नै हो सर, नमस्कार।